तपाईले आफ्नो जीवनको उद्देश्य थाहा पाउनुपर्छ। जय मसीह। आज बिहिबार नोभेम्बर 8 तारिक, कार्तिक 22 गते। आजको वचनको खण्ड रहेको छ एफिसी 2:10 पद, जसमा लेखिएको छ, हामी असल कामहरूका निम्ति सृजना गरिएका हौं। बाइबलले भन्दछ, हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौं। तपाईले कुनै पेसा वा आफ्नो जीवन अर्पण गर्ने कुनै कुरा निर्णय गर्नु अघि मार्गदर्शनका लागि परमेश्वरको खोजी गर्नुहोस्। उहाँको इच्छा थाहा पाउने कुराको स्थान कहिले पनि लिन सक्दैन। यदि तपाईलाई यो कुरा थाहा छैन भने तपाईले गलत काम गर्दै आफ्नो जीवन बिताउनुहुनेछ अनि राम्रै तलब पाउनु भए तापनि तपाईले भित्रैदेखि रित्तोपन र असन्तुष्टि अनुभव गर्नुहुनेछ। नात्सी मृत्यु छाउनीबाट बाँचेर आएका अस्ट्रियन मनोचिकित्सक भिक्टर फ्र्याङ्कले भनेका छन्, प्रत्येकसँग जीवनको विशेष कार्य र मिसन छ, पूरा गर्नुपर्ने एउटा ठोस जिम्मेवारी छ। त्यो कार्यमा उसको स्थान अरू कसैले पनि लिन सक्दैन। प्रत्येकको कार्य उसको अवसर जत्तिकै विशिष्ट छ। परमेश्वरले तपाईलाई एक विशेष उद्देश्यका लागि सृष्टि गर्नुभयो। हाम्रो दायित्व र तपाईको आनन्द भनेको त्यो विशिष्ट कार्य र अवसरको पहिचान गर्नु हो। आफ्नो जीवनको उद्देश्य पहिचान गर्ने प्रसङ्गमा तपाईले आफैलाई सोध्नुपर्ने चारवटा प्रश्नहरू यहाँ छन्। पहिलो, म के को खोजी गर्दैछु? हामी सबैसँग आफ्नो हृदयमा बलियो चाहना हुन्छ, जुन हाम्रो सबैभन्दा भित्री विचार, चाहना र भावनासँग मिल्दछ, जसले हाम्रो आत्मालाई ज्वलन्त बनाउँछ। दोस्रो, म किन सृष्टि गरिए? आफ्नो क्षमता, सम्बन्धहरू र उपलब्ध स्रोत साधनहरू, आफ्नो व्यक्तिगत इतिहास अनि आफ्नो वरिपरिका अवसरहरूको अद्वितीय सम्मिश्रणको बारेमा विचार गर्नुहोस्। यी सबै तपाईलाई मार्गदर्शन दिन सक्ने सङ्केतहरू हुन्। तेस्रो, के म आफ्नो सम्भाव्यतामा विश्वास गर्छु? एकजना नेतृत्व विशेषज्ञले भनेका छन्, कसैले पनि आफ्नो बारेमा आफ्नै धारणासँग नमिल्ने ढङ्गमा एक समान रूपमा कार्य गर्न सक्दैनन्। चौथो, मैले कहिले सुरु गर्नुपर्छ? त्यो प्रश्नको उत्तर हो अहिले। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।